श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिक तथा कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक र कानून अनुसारका सेवा सुविधा नदिने रोजगारदाता तथा संस्थाहरूलाई कडा चेतावनी दिएको छ। मन्त्रालयले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा विशेष गरी अस्पताल, स्वास्थ्य संस्था, निजी तथा संस्थागत विद्यालय लगायतका प्रतिष्ठानहरूमा श्रम कानून उल्लङ्घन भइरहेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थामा इन्टर्न श्रमिकका रूपमा कार्यरत स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ, निजी विद्यालयका शिक्षक तथा अन्य क्षेत्रमा कार्यरत कर्मचारीहरूले तोकिएको न्यूनतम पारिश्रमिक नपाएको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। मन्त्रालयले श्रम ऐन 2074 को दफा 18 उपदफा 3 स्मरण गराउँदै इन्टर्नका रूपमा काममा लगाइएका व्यक्तिहरूलाई पनि अनिवार्य रूपमा सेवा सुविधा उपलब्ध गराउनु पर्ने स्पष्ट पारेको छ। कानून अनुसार तालिमी श्रमिकलाई समेत न्यूनतम पारिश्रमिक, बिरामी बिदा, उपदान सञ्चय कोष, बीमा लगायतका सामाजिक सुरक्षाका सुविधा दिनुपर्ने व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले श्रम कानूनको उल्लङ्घन गर्ने रोजगारदाता तथा संस्थाहरूलाई कानूनी कारबाहीको दायरामा ल्याइने चेतावनी समेत दिएको छ।